अनि के कारणले आज उनीहरू असफल भए त भन्दा यो चेतनालाई जगाउन नसकेको कारणले, करुणामय बन्न नसकेको कारणले, अनि क्रिएटिभिटी हुन नसकेको कारणले, सृजनशील बन्न नसकेको कारणले। सृजनशील भएको भए देशको हालत यस्तै हुँदैन थियो। आध्यात्मिक चेतनाको विकास नगरिकन भौतिक विकास हुन सम्भव छैन। यो कुरा यहाँहरू सबैजनाले बुझ्ने हो भने, जनताले पनि बुझ्ने हो भने, अबको छनौटमा, अबको चुनावी माहौलमा जनताले छान्ने नेता जो आध्यात्मिक छन्, जो ध्यान साधना अभ्यास गर्छन्, जसले आफ्नो चेतना उकास्छन्, जो जनताप्रति प्रेममय छन्, करुणामय छन्, जो एकदम क्रिएटिभ माइन्ड बोकेर अगाडि बढेका छन्, त्यस्ता नेता चुन्यौँ भने हामीले धोका खानु पर्दैन। होइन भने हामी फेरि फस्छौँ अनि भोट हाल्नको लागि उही मासु र रक्सीमा बिक्छौँ हामी। सदा झैँ आज पनि हामी बिहानीको सत्सङ्गमा छौँ। आजको सत्सङ्ग हामीले नयाँ धारबाट सुरु गरेको आज तेस्रो दिन। The alphabet of awakening A to Z series को आज तेस्रो श्रृङ्खला सीको च्याप्टरमा हामी छौँ। एबिसिडीले हाम्रो जीवनमा साँच्चीकै एउटा नयाँ जीवनको बाटो देखाइरहेको छ। नयाँ तरङ्ग, नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जाँगर र नयाँ एउटा मार्ग निर्देशन गरिरहेको छ। हामीले A for apple, B for ball, C for cat भनेर त पढ्यौँ, तर हामीले त्योभन्दा फरक, त्योभन्दा माथि उठेर चेतनाको लेभललाई बुझ्ने बाटो, आत्माको लेभललाई बुझ्ने बाटो, जीवन दर्शनको बारेमा बुझ्ने शिक्षा कसैले पनि पढाएन। स्कुलले A for apple, B for ball, C for cat सिकायो, तर अब आध्यात्मले तपाईँको जीवन दर्शन सिकाउँछ। त्यसैले आज हामीले A for ant, B for bee, C for, आज हामी तेस्रो श्रृङ्खलामा छौँ। आजको शीर्षक सीबाट हामी अगाडि बढ्छौँ। सी माने कन्सियसनेस। यतिले पुग्दैन, कम्प्यासन प्लस क्रिएसन पनि चाहिन्छ। सी फर कन्सियसनेस, कम्प्यासन अनि क्रिएसन, यो तिनै चिजको सङ्गम, तिनै चिजको मिलनबाट जीवनले वास्तविक सार्थकता पाउँछ। त्यसैले आज हामी सीबाट उच्चारण भएका शब्दमा कन्भर्सेसन गर्छौँ। जीवनको सबैभन्दा सत्य कुरा हामीले बुझ्नै पर्छ, त्यो हो चेतना। हामीले त जीवन, शरीर सत्य भनेर बसिरहेका छौँ, होइन? मनलाई सत्य मानेर बसिरहेका छौँ, बुद्धिलाई सत्य मानेर बसिरहेका छौँ, देखिने चिज वस्तुलाई सत्य मानेर बसिरहेको छौँ। कुनै पनि वस्तु टिक्दैन, त्यो अन्ततः चेतना हो भनेर बुझेका छैनौँ। त्यसैले हामीले दुःख पाइरहेका छौँ। पहिलो चरणमा कन्सियसनेस यानि कि चेतनालाई बुझ्नु। हामीले जबसम्म चेतनालाई बुझ्दैनौँ तबसम्म जिन्दगी अलमल्ल भइरहन्छ, झलमल्ल दुनियाँमा पनि अलमल्ल भएर बाँच्नुपर्ने स्थिति आउँछ। त्यसैले आजको दिनबाट हामीले एबिसिडीको यो श्रृङ्खलाबाट हामीले सिक्नै पर्ने कुरा सी भने कन्सियसनेस। अब चेतना उक्सिसकेपछि के हुन्छ, यसलाई हामीले गहिरो अध्ययन गर्नुपर्छ। जब हामीले चेतनालाई बुझ्छौँ, जब हामीले कन्सियसनेसलाई बुझ्छौँ, त्यसपछि यो शरीर हो भनेर हामी अड्केर बस्दैनौँ क्या, यो मन हो भनेर अड्केर बस्दैनौँ, यो बुद्धि हो भनेर अड्केर बस्दैनौँ। यो मन, बुद्धि, अहङ्कार यी सबैमाथि टेकेर अन्ततः अन्तर्यात्रा गर्ने मार्ग हो यो चेतना हो, कि यो सबै कुरा समाप्त हुने चिज हो भनेर हामीले स्पष्ट बुझ्न सक्छौँ। जब हामीले चेतनालाई स्पष्ट बुझ्न सक्छौँ अनि मात्रै कम्प्यासन, तपाईँ करुणामय बन्न सक्नुहुन्छ। पहिले नै करुणामय बन्छु भनेर सोच्नुहोस् त। ज्ञान छैन, ध्यान छैन, साधना छैन, जीवनमा उमङ्ग छैन, आनन्द छैन, अब भन्नुहोस् के करुणामय बन्न सकिन्छ? त्यसैले सबैभन्दा पहिलो कुरा चेतनालाई बुझौँ। जब हामी जागृत चेतनामा बाँच्न थाल्छौँ त्यसपछि हामीले प्रक्रिया होइन उत्तर दिन सक्ने क्षमताको विकास हुन्छ। उत्तर खोजेर बस्नु पर्दैन। चेतना जागेपछि तपाईँले हरेक प्रश्नको जवाफ तपाईँ भित्र भेट्नुहुन्छ। हाम्रो परिस्थिति होइन, उपस्थिति नै शक्ति बन्न थाल्छ के। हामीले त यो बुझेका छैनौँ, यो चेतनाको पावरलाई बुझेका छैनौँ, चेतनाको शक्तिलाई बुझेका छैनौँ। त्यसैले त आज दुःख पाइरहेको। हामी प्रश्न गर्छौँ, उत्तर अरूबाट खोजेर बस्छौँ। अरूले दिएको प्रश्नको उत्तर, तपाईँको प्रश्न अरूको उत्तर कहिले पनि तपाईँको सत्य बन्न सक्दैन। सक्छ? सक्दैन। त्यसैले तपाईँ आफैलाई प्रश्न गर्नुहोस् अनि उत्तर पनि आफैले प्राप्त गर्नुहोस्। यसको लागि तपाईँको चेतना जाग्नु जरुरी छ। जुन दिन तपाईँको चेतना जाग्छ, उत्तर तपाईँ भित्रै छ, भेट्नुहुन्छ। यो एबिसिडी भनेको के हो? हाम्रो जीवनको की हो, ताला, चापी।
तपाईँको चेतना जगाउने कि तपाईँको भौतिक आध्यात्मिक सारा प्रगतिको चापीको झुप्पा हो यो एबिसिडी। कुन चाहिँ चापीले के खोल्ने भन्ने कुरा हो। हिजो ए फर खोल्यौँ, बी फर पनि खोल्यौँ, आज सी फर खोल्दैछौँ हामी। चेतना, कन्सियसनेसलाई, कम्प्यासनलाई खोल्दैछौँ, क्रिएटिभिटीलाई खोल्दैछौँ, होइन र? जब चेतना जाग्छ ती व्यक्तिले कहिले पनि अरूलाई बदल्न खोज्दैनन् कि आफू बदलिन्छन्, संसार त्यसै बदलिन्छ, होइन र? त्यसैले सर्वप्रथम बुझ्नै पर्ने कुरा, सोच्नै पर्ने कुरा, चिन्तन मनन गर्नै पर्ने कुरा, मेरो चेतना उक्सिनुपर्छ। मेरो चेतना उक्सियो भने बल्ल म जाग्छु, म जागेँ भने अरू त्यसै जाग्छन्। कन्सियसनेसलाई जगाउनको लागि निरन्तर अभ्यास जारी राख्नु। दोस्रो छ कम्प्यासन, करुणा। चेतना पछिको वास्तविक स्वरूप भनेको करुणा आउँछ। चेतना जागिसकेपछि तपाईँको करुणा, तपाईँको हृदय चक्र, तपाईँको हृदयभित्रको त्यो वास्तविक स्वरूप प्रेम, वास्तविक स्वरूप त्यो करुणा आफै जागृत हुन्छ। करुणा भनेको अरूको दुःखमा तपाईँ रमाउनु होइन, अरूको दुःखमा तपाईँ मलमपट्टि बन्नु, अरूको दुःखमा तपाईँ कम्पित हुनु हो, कम्पन ल्याउनु हो, शक्ति उजागर गरेर तपाईँले उसलाई उद्धार गर्नु हो। त्यो तपाईँमा छैन भने तपाईँको प्रगति कहिले पनि सम्भव छैन। जसले तपाईँलाई गाली गर्छन्, जसले तपाईँलाई दुःख दिन्छन्, के उनी सुखी छन्? उनी सुखी भएको कारण तपाईँलाई दुःख दिएको हुँदै होइन, उनी दुःखी भएकै कारणले तपाईँलाई दुःख दिने हो। जोसँग जे छ त्यही त दिने हो नि, होइन र? सुख भएको मान्छेले सुख दिन्छ, दुःख भएको मान्छेले दुःख दिन्छ। अब तपाईँले के लिने भन्ने कुरा मात्रै हो। त्यसैले कसैले दुःख दिन्छ भने हामी के सोच्छौँ, यसले दुःख दिइरहेको छ, यो त मलाई मन पर्दैन, यो मान्छेसँग हामी फेरि त्यही दुःख दिन थाल्छौँ, किनकि आफूसँग पनि दुःखै छ, होइन र? त्यसैले हामीले अरूले दुःख दिइरहेका छन् भने यो बुझ्नु पर्दछ ऊ बिचराको पात्र हो, उसलाई प्रेमको आवश्यकता छ, उसलाई करुणाको आवश्यकता छ। त्यो प्रेम र करुणाको बलबाट टेकेर आफ्नो चेतना उकासेर त्यो प्रेम र करुणाले म उसलाई खुसी दिन सक्छु, उसको चेतनालाई पनि उकास्न सक्छु। यो सङ्कल्प गर्नुपर्छ, किनकि कम्प्यासन, करुणा नै वास्तविक धर्म हो। धर्म बिना मान्छे अगाडि बढ्न सम्भव छ? छैन। त्यसैले करुणालाई यसरी बुझ्नुहोस्, करुणा भनेको के रहेछ रे? वास्तविक हाम्रो धर्म हो, यो धर्म निभाउनुहोस्। अनि यो धर्म निभाइसकेपछि मात्रै तपाईँको क्रिएटिभिटी खुल्छ क्या। तपाईँको क्रिएटिभिटी यसरी बढ्न थाल्छ, यसरी बढ्न थाल्छ, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्छ। आफैले आफैलाई देखेर छक्क लाग्छ, मसँग यत्रो क्रिएटिभिटी कहाँबाट आयो? हामीले क्रिएटिभिटी, हामीले यो स्किल डेभलप गर्नको लागि, यो मस्तिष्कमा चाहिँ सृजनशीलताको विकासको लागि, हाम्रो लागि त स्कुलको शिक्षा नै अभिशाप हो भन्दै गर्दा स्कुलै छोड्नुहोस् भनेको होइन। एक हदसम्म, एक तहसम्म तपाईँले पढ्नु जरुरी छ। जब तपाईँको शिक्षा आधारभूत शिक्षा परिपूर्ति हुन्छ, त्यसपछि तपाईँले आफ्नो क्रिएटिभिटीको लागि अगाडि बढ्नको लागि, स्किल डेभलपको लागि तपाईँले आध्यात्ममा प्रवेश गर्नुपर्छ। आध्यात्मिक स्पिरिचुअली तपाईँ अगाडि बढ्नुपर्छ। स्पिरिचुअल एकाडेमीमा आउनुहोस्, नवजीवन योगपीठ छँदैछ। तपाईँलाई यहाँबाट वास्तविक तपाईँको जीवनको अर्थ हामी पत्ता लगाइदिन्छौँ र त्यो अर्थमा टेकेर तपाईँको जीवन व्यर्थ नजाने सूत्र दिन्छौँ। अनि कर्म गर्नुहोस्, सफल हुनुहोस्। किनकि हामीलाई न सफल हुनु छ न असफल हुनु छ। असफलता र सफलताको दुइटैको अनुभव गर्दै अन्तर्यात्रा गर्नु छ। यो अन्तर्यात्रा गर्ने यो क्रममा हजुरलाई पनि हामी ज्ञान दिन्छौँ, हामीसँग भएको शिक्षा दिन्छौँ, जुन शिक्षाले तपाईँको जीवनमा ट्रान्सफर्मेसन हुन्छ, रूपान्तरण हुन्छ। जसरी एउटा झुसिल किरा पुतलीमा रूपान्तरण भइसकेपछि ऊ कहिले झुसिल किरा रहँदैन, रहन्छ हौ। त्यस्तै नै हाम्रो जीवनमा पनि त्यो खालको ट्रान्सफर्मेसन हुनु जरुरी छ। त्यसको लागि तपाईँले पिएचडी गरेर हुँदैन, याद राख्नुहोस्, कुनै पनि शिक्षामा पिएचडी गरेर हुँदैन। त्यो बेरोजगारी डकुमेन्ट मात्रै हो नेपालको हकमा। त्यही बेरोजगार डकुमेन्ट बोक्दा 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 जागिर नपाएर विदेश जान बाध्य हुनुपर्छ। त्यसपछि तपाईँले काम पाउने भनेको 3D अन्तर्गत डेन्जरस, डिफिकल्ट अनि डर्टी। यस्तो काम गर्नको लागि, गुलाम बन्नको लागि विदेश जानुपर्छ। जब तपाईँले ध्यान साधना अध्यात्मलाई बुझेर आफूभित्रको चेतना जगाउनुहुन्छ, करुणामय बन्नुहुन्छ, त्यसपछि तपाईँको क्रिएटिभिटी यसरी बढ्छ, तपाईँले जे काम पनि सहज रूपमा गर्न सक्नुहुन्छ। जहाँ गयो त्यहीँ काम हुन्छ, जहाँ तपाईँको उपस्थिति त्यहाँ प्रकाश हुन्छ।
बुझ्नुभयो? यो तीन चिजलाई मिलाउनु भयो भने तपाईँको दियो, दियोमा बसेको तेल अनि तेलभित्र बसेको त्यो बाती, यो तिनै चिज पछि बल्ल दियो बल्छ, होइन र? नत्र भने दियो त छ, तेल छैन, बल्छ? चेतना के हो भनेर बुझ्नु पर्दा तपाईँले यसलाई बुझ्नुहोस्, दियोमा तेल, तेलमा बाती छ हो, बाती मात्रै छ भने एकैछिनमा झ्याप्प सकिन्छ, हो कि होइन? तर चेतना छ भने त बल्यो नि, त्यो तेल भनेको चेतना हो भनेर बुझ्नु पर्दछ तपाईँले। जसरी तपाईँको चेतना त्यो तेल बातीले थोरै थोरै अब्जर्भ गर्दै तान्दै ल्याउँछ अनि बल्छ, आफू प्रकाश हुन्छ। जब बाती बल्छ त्यसपछि अन्धकार आफै हट्छ कि हट्दैन? हट्छ नि, होइन र? त्यस्तै हाम्रो जीवनमा पनि हाम्रा दुःख, दर्द, पीडा, वेदना, यातना, यी बाधा अन्धकारहरू आफै हटेर जान्छन्। त्यसको लागि तपाईँले जगाउनको लागि आध्यात्मिक सङ्घ संस्थामा तपाईँ आउनै पर्छ, सत्सङ्गमा आउनै पर्छ, सङ्गत बदल्नै पर्छ, विचार बदल्नै पर्छ। यहाँ आउनको लागि कतिले रोक्छन्, त्यहाँ पनि म जान्छु भनेर साहस गर्नै पर्छ। त्यसैले उठ, जाग, आजै आऊ यहाँ, केही न केही गर, बदल, आफू बदलेर अरूलाई बदल, आफू बलेर अरूलाई प्रकाश छर। जसरी क्यान्डलले आफू बल्छ, अरूलाई प्रकाश छर्छ। हो, कसैको दबाब र कसैको प्रभावमा, कसैको आदेशमा जल्ने होइन, आफै भित्रबाट त्यो प्रकाश बनाउनुहोस्। जसरी सूर्यले आफ्नै रफ्तारमा जलिरहेको हुन्छ, न त सूर्य अस्ताउँछ न त सूर्य उदाउँछ, हो कि होइन? त्यस्तै तपाईँ पनि बलिरहनुहोस्, जलिरहनुहोस्, ताकि तपाईँबाट अरूले पनि लाभ लिइरहनु। त्यसको लागि तपाईँले चेतनालाई जगाउनु जरुरी छ, कम्पासन करुणामय बन्नु जरुरी छ र क्रिएटिभिटीलाई बढाउनु जरुरी छ। त्यसको लागि आध्यात्मिक अभ्यास, योग, ध्यान, साधना, प्राणायामका लगायतका सत्सङ्गको आवश्यकता पर्छ, अनि मात्रै तपाईँ त्यहाँबाट जाग्न सक्नुहुन्छ। यति गर्न सक्नु भएन भने तपाईँ झलमल्ल दुनियाँमा अलमल्ल भएर पीडित, दुखी भएर बस्नुपर्ने स्थिति आउँछ। अनि तनाव, डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसन तपाईँलाई नभएर कसलाई, मलाई हुन्छ? त्यसैले दुःख तपाईँले पाउने हो। दुःख नपाउने भए उठेर आजै जाग्नुपर्छ, आजै साहस गर्नु पर्यो। कमजोरी र अल्छ्याइले जिन्दगीले चल्दैन। अब जाडो महिना आउँदैछ, बिहान उठ्न कति गाह्रो हुन्छ, त्यो ब्ल्याङ्केटबाट निस्किन नपरे हुन्थ्यो भनेर अझ तानी तानी गुटमुटेर सुत्नुपर्ने स्थिति आउँछ, होइन? यही बानी त छ होला नि। छोड्नुहोस् ब्ल्याङ्केट, उठ्नुहोस्, जाग्नुहोस्, नुहाउनुहोस् चिसो पानीले जाग्नको लागि। तताएर नुहाउँदै हुनुहुन्छ, रोग थप्दै हुनुहुन्छ। अब जाडो महिना लाग्यो, तातो पानीले नुहाउने बानी कतिको हुन सक्छ। त्यो अवस्थामा तपाईँले रोग थप्दै हुनुहुन्छ, तपाईँको चेतनालाई सकाउँदै हुनुहुन्छ, नष्ट गर्दै हुनुहुन्छ। त्यसैले तातो पानीले नुहाउन पनि पाइँदैन, चिसै पानीले नुहाउने हो। बिहान जाग्नु छ, चिसो पानीले नुहाउनुहोस्, बेलुका सुत्नु छ, योग निद्रा गर्नु छ, तातो पानीले नुहाउनुहोस्। गजबको निद्रा लाग्छ। निद्रा नलाग्नेहरूको लागि सुरुवात घरैबाट गरौँ। चेतना जगाउन तपाईँ यहाँ आउनै पर्दैन। यो जाडो महिनामा एउटा सानो सुरुवात गर्नुहोस्। प्रत्येक दिन नुहाउनुहोस् बिहान चिसो पानी, प्रत्येक दिन बेलुका नुहाउनुहोस् तातो पानी। र दिनचर्यामा सकारात्मक विचार राख्दै निरन्तर आफ्नो कर्म गर्नुहोस्, फलको अपेक्षा नराखिकन निष्काम कर्म गर्नु। यहाँबाट सुरुवात गर्नुहोस्। त्यति गर्न सक्नु भएन, मन बार्न सक्नु भएन, विचार कन्ट्रोल गर्न सक्नु भएन भने हामी कहाँ आउनुहोस्, हामी तपाईँलाई त्यो सूत्र दिन्छौँ जुन सूत्रले तपाईँको चेतना पूर्ण जाग्नेछ, जुन सूत्रले तपाईँ कम्पासन करुणामय बन्न सक्नुहुन्छ, जुन सूत्रले तपाईँको क्रिएटिभिटी पूर्ण रूपमा खुल्नेछ। बन्द भएर बसेको त्यो ताला तपाईँसँगै छ, ताला पनि तपाईँसँगै छ, चापी पनि तपाईँसँगै छ। अब हामी त्यो ताला र चापी, ताला त देखिरहनु भएको छ तर चापी पत्ता छैन, थाहा छैन कहाँ लुकेर बसेको छ, होइन? त्यो लुकेर बसेको चापी पत्ता लगाइदिने काम हामी गर्छौँ, फेरि त्यसलाई भेटेर खोजेर निकालेर खोल्ने काम तपाईँले गर्नुहुन्छ। अब ताला पनि भेट्नु, चापी पनि भेट्नु अनि नखोल्नु सम्भव छ? छ, किन नहुनु? तपाईँले नखोलेसम्म त कहाँ खुल्छ र? तपाईँ उठेर जागेर जानु पर्यो नि, ए ताला चापी भेटेँ अब खुल्छ भनेर बसेर खुल्दैन क्या, उठेर गएर खोल्नु पर्यो। त्यसको लागि हामी सूत्र सिकाइदिन्छौँ, भेटाइदिन्छौँ, पत्ता लगाइदिन्छौँ। आउनुहोस्, पत्ता लगाइसकेपछि गएर टिप्ने काम पनि तपाईँको हो, खोल्ने काम पनि तपाईँको हो। खोलेपछि तपाईँ पस्न पाउनुहुन्छ, होइन? त्यसैले यो कन्सियसनेसलाई बुझेर, कम्प्यासनलाई बुझेर क्रिएटिभिटीको विकास गर्नुहोस्, जीवनलाई धन्य बनाउनुहोस्। यो कुरालाई बुझ्न सकेनौँ भने कमजोर भएर बाँच्नुपर्छ। कमजोरहरूलाई दुनियाँले हेप्छन्, दुनियाँले पेल्छन्। आजसम्म तपाईँले सोच्नु भएको होला मलाई दुनियाँले हेपिरहेका छन्, मलाई दुनियाँले पेलिरहेका छन्, होइन? होइन, तपाईँलाई कसैले पेलेको होइन।
कतिले त मलाई भन्नुहुन्छ, म यस्तो पदमा छु, म यति ठुलो पदमा छु, मैले यत्रो जिम्मेवार लिएको छु, मलाई नै टेर्दैनन्। कतिपय शिक्षकहरू आउनुहुन्छ, म त्यो स्कुलको चाहिँ प्रिन्सिपल हो म, तर कसैले टेर्दैन, मेरै विद्यार्थीहरूले मलाई टेर्दैनन्। कतिपय वडा अध्यक्षज्यूहरूसँग भेट्छु, वडामा काम त गरिरहेको छु, सिग्नेचर गर्ने बेला मात्रै मलाई भन्छन् नमस्कार, अरू बेस त वास्तै गर्दैनन्। तपाईँले किन वास्ता नगरे थाहा छ? किनभने तपाईँ कमजोर भएको कारणले। पद त पाउनुभयो, मान त पाउनुभयो, प्रतिष्ठा त पाउनुभयो, तर सम्मान पाउनु भएन। किन? तपाईँ कमजोर भएको कारणले। तपाईँ कमजोर जबसम्म रहनुहुन्छ तबसम्म तपाईँले सम्मान पाउँदै पाउनुहुन्न। जुन दिन तपाईँ पावरफुल हुनुहुन्छ तपाईँलाई सम्मान नगरी कोही बस्नै सक्दैन। त्यसैले आजैबाट उठ्नुहोस्, आफू शक्तिशाली बन्नको लागि योग, ध्यान, साधना, प्राणायाम गर्नुहोस्। यसको परिणामस्वरूप हामीले हालसालै आफ्नो हाम्रो राजनीतिक तहलाई हेर्न सक्छौँ। उनीहरूसँग त्यही चेतनाको जागृत अवस्था नभएको कारणले, उनीहरूसँग त्यही जनताप्रति करुणा नभएको कारणले र उनीहरूसँग त्यो सृजनशीलताको विकास नभएको कारणले आज कमजोर हुनु पर्यो र त्यही कमजोरको परिणाम आज राजनीतिक तहस नहस भएर राजीनामा दिएर भागा भाग हुनुपर्ने अवस्था होइन। यदि त्यो साँच्चीकै उनीहरूले त्यो विकास गरेको भए, त्यो चेतनालाई उकास्नको लागि दैनिक उठेर योग, ध्यान, प्राणायाम गरेको भए, सबैप्रति यी जनता मेरै हुन्, मैले यिनीहरूको संरक्षण गर्नुपर्छ, यिनीहरूको आवश्यकता परिपूर्ति गर्नुपर्छ, यिनीहरूको अभिभावक म हुँ भनेर करुणामय सबैप्रति भइदिएको भए, अनि देशको विकासको लागि सृजनशीलता भइदिएको भए देश यसरी विकास हुन्थ्यो। जनताले जति भन्यो त्यति कर तिर्थे अनि तिनै नेतालाई बार बार भोट हाली हाली जिताउँथे, होइन र? अनि के कारणले आज उनीहरू असफल भए त भन्दा यो चेतनालाई जगाउन नसकेको कारणले, करुणामय बन्न नसकेको कारणले, अनि क्रिएटिभिटी हुन नसकेको कारणले, सृजनशील बन्न नसकेको कारणले। सृजनशील भएको भए देशको हालत यस्तै हुँदैन थियो। सबैलाई भन्न खोजेको होइन, केही नेताहरू हुनुहुन्छ। त्यसैले हाम्रा सम्पूर्ण समग्र नेताहरूले प्रत्येक दिन बिहान योग, ध्यान, साधना, प्राणायामबाट सुरु गर्नुपर्छ। अनि बल्ल उहाँहरूको चेतना जाग्छ। जब चेतना जागृत अवस्थामा हुन्छ त्यसपछि उनीहरूको करुणामय कम्पासन, जनताप्रतिको त्यो प्रेम, जनताप्रतिको त्यो प्रेम भाव, करुणा भाव सृजना हुन्छ। अनि त्यसपछि जनताले गरेको आस्था, श्रद्धा, भक्ति, प्रेमले उनीहरूको फेरि सृजनशीलताको विकास हुन्छ अनि देश विकास नभएर सम्भव नै छैन। त्यसैले यो अभियान हाम्रा हरेक नेताहरूले सुन्नै पर्छ, हाम्रा हरेक घर घरबाट जाग्नुपर्छ। आध्यात्मिक चेतनाको विकास नगरिकन भौतिक विकास हुन सम्भव छैन। यो कुरा यहाँहरू सबैजनाले बुझ्ने हो भने, जनताले पनि बुझ्ने हो भने, अबको छनौटमा, अबको चुनावी माहौलमा जनताले छान्ने नेता जो आध्यात्मिक छन्, जो ध्यान साधना अभ्यास गर्छन्, जसले आफ्नो चेतना उकास्छन्, जो जनताप्रति प्रेममय छन्, करुणामय छन्, जो एकदम क्रिएटिभ माइन्ड बोकेर अगाडि बढेका छन्, त्यस्ता नेता चुन्यौँ भने हामीले धोका खानु पर्दैन। होइन भने हामी फेरि फस्छौँ अनि भोट हाल्नको लागि उही मासु र रक्सीमा बिक्छौँ हामी, अनि फेरि उही पुराना नेता छनौट गर्छौँ अनि कहिले पनि प्रगति गर्न सक्दैनन्। अनि फेरि यस्तो नेतालाई भोट हालेर जितायौँ भनेर हामी फेरि पुरपुरो समातेर बस्नुपर्ने स्थिति आउँछ। यसरी धोका खानु मिल्दैन। आजबाट आफू पनि जागौँ, अरूलाई पनि जगाउनको लागि प्रोत्साहन गरेर अगाडि बढौँ। त्यसको लागि मैले अघि नै भने, आज एबिसिडीको तिनवटा सूत्र, कन्सियसनेस, कम्पासन अनि क्रिएसन, यो तीन कुराको विशेष मध्यनजर गरेर अगाडि बढ्यौँ भने यसमाथि गहिरो चिन्तन, मनन, अध्ययन, अनुसन्धान गर्दै अभ्यास गरेर अगाडि बढ्यौँ भने हाम्रो चेतना नउक्सिने सम्भव नै छैन। हामी कम्प्यासन, करुणामय नबन्नु सम्भव नै छैन। हामी क्रिएटिभिटी नबन्नु सम्भव नै छैन। यति सम्भव छ, असम्भव केही पनि छैन। त्यसको लागि तपाईँको साहस आवश्यकता पर्छ। सबैले साहस गरौँ, अगाडि बढौँ। यो संवाद यति नै भने भोलिको दिनमा अर्को सिरिजमा फेरि पुनः भेट्ने बाचासहित अहिलेलाई भने बिदा चाहन्छु। यहाँहरू सबैको जय होस्, कल्याण होस्।